चलचित्र
अब भर्खर आधा हेरियो है, तर यसमा जुन खालको प्रस्तुति छ, छायाङ्कनदेखि सबै लिएर यसलाई म अत्यन्त राम्रो ढङ्गले भएको छ। त्यही हाम्रो ऋषिजीले जुन प्रयत्न सुरु गर्नुभएको छ, यो अत्यन्त राम्रो प्राथमिक चरणमा नै यो सफलता उन्मुखी देखिन्छ। र अहिलेको प्रथम चरणमा चाहिँ नि बालसुलभ सद्भावना स्नेह मित्रताको गहिरो जुन छाप परेको छ, त्यो छापकै अभिनयको श्रृङ्खलाको रूपमा आउँदैछ। पछिको त अझै हेर्नै बाँकी छ। तर समग्र रूपबाट हेर्दाखेरि अब सिनेमा हेर्न जाँदाखेरि कहिलेकाहीँ बिचैमा दिक्क लाग्ने हुन्छ नि, अब कहिले जाउँ जस्तो, तर यो कहिले सिद्ध्याउँ जस्तो र हेरौँ जस्तो जुन खालको अहिलेसम्मको अभिनय छ, त्यो अभिनय चाहिँ नि र प्रस्तुति, छायाङ्कन, यो दृष्टिकोणले यसलाई चाहिँ नि राम्रो नै को रूपमा मैले लिएको छु।
हजुरलाई मन पर्यो समग्रमा?
राम्रो छ सिनेमा।
यहाँ अब धेरै लामो समयको अन्तरालपछि हलमा आएर चलचित्र हेर्नुभयो होला, किनकि नेताहरूले त्यति टाइम भेटघाट गर्न, कार्यकर्तालाई समय दिन नसक्ने अवस्थामा होइन, तपाईँले कति वर्षको अन्तरालमा फिल्म हेर्नुभयो?
झन्डै झन्डै 6-7 वर्ष त भयो नै होला। मैले योभन्दा अगाडि एउटा छक्का पन्जै हेरेको थिएँ लु है, फिल्म हलमा गएर, त्यो पनि आमन्त्रित रूपबाटै, नत्र भन्दाखेरि खालि पर्खेर युट्युबमा आएपछि हेरिन्छ, कुनै राम्रो छ भन्यो भने हलमै गएर हेरिने काम चाहिँ अत्यन्त कम हुन्छ। तर यो हल चाहिँ मेरो निम्ति पहिलो पनि हो र यसको हलको सम्पूर्ण व्यवस्थापन पनि मलाई राम्रो लाग्यो। र यो खास गरेर चाहिँ नि ऋषि धमलाजी, फेरि यसको जो नायिका हुनुहुन्छ ऋषि धमलाजीको श्रीमती, उनी त मेरो छोरी पनि पर्छिन्, यो गौतमको छोरी हो। त्यस कारणले म त्यो दृष्टिकोणले नि मलाई एकचोटि भेट्ने पनि हेर्ने पनि रहर पनि थियो र मलाई एकदमै राम्रो लाग्यो। उनको जो प्राथमिक चरणको यो सफलता छ, यो निरन्तर वृद्धि हुँदै जाओस् र अभिनय राम्रो छ र यसलाई चाहिँ नि उत्तरोत्तर प्रगतिको कामना पनि म गर्छु।
अब नेपाली चलचित्रहरू राम्रो बन्दैन, हेर्न योग्य हुँदैन भन्ने किसिमको भ्रम चलिराखेको अवस्थामा यहाँले यहीँ आएर हेरिदिनु भयो होइन, नेपाली चलचित्रको गुणस्तर चाहिँ कति परिष्कृत भएछ?
होइन, त्यस्तो त छैन, किनभनेदेखि गुणस्तर, नेपाली चलचित्रको गुणस्तर परिष्कृत हुँदै गएको छ र गुणस्तर काफी रूपबाट वृद्धि भएको छ र त्यो क्रममा यसले पनि एउटा आफ्नै किसिमको पन दिएको छ। यो चाहिँ नि सफलतापूर्वकै यो अगाडि बढ्छ भन्ने कुरा मलाई विश्वास छ।
यहाँले नेपाली फिल्म इन्डस्ट्रीलाई सुझाव दिनु पर्यो भने कस्तो सुझाव दिनुहुन्छ?
अब यो फिल्म इन्डस्ट्रीको सम्बन्धमा चाहिँ के हुन्छ भने हामीले खालि पाश्चात्य अक्कल अथवा विदेशी अक्कल भन्दा, नक्कल भन्दा राष्ट्रियता, हाम्रो संस्कार संस्कृति, हाम्रो परिवेश, हाम्रो यथार्थता र हाम्रै पनहरू पनि त्यसमा कहीँ न कहीँ चाहिँ देखिनै पर्छ भन्ने मेरो दृष्टिकोण हो। अब फिल्म भन्नासाथ त्यहाँ मनोरञ्जन त मुख्य पक्ष हुँदै हो, त्यो सँगसँगै शिक्षा, सूचना र चेतनाको पनि त्यो एउटा अङ्ग हुनुपर्छ भन्ने मेरो दृष्टिकोण हो। र अर्को चाहिँ के छ भने यो फिल्म क्षेत्रबाट अथवा अभिनयको क्षेत्रबाट जति सामाजिक जागरण निर्माण गर्न सकिन्छ त्यो अरू क्षेत्रबाट सकिन्न। यसले चाहिँ नि राष्ट्रिय एकताको प्रवर्धनको निम्ति नि कहीँ न कहीँ सन्देशमूलक होस् भन्ने मेरो दृष्टिकोण हो। हुन त यो फिल्म क्षेत्रको अत्यन्त कम जान्ने मान्छेमध्ये हुँ म, तर सबै यो सम्पूर्णको समग्र सबैको समग्रतामा नेपाली चलचित्रहरूले अरू विकसित गर्दै अगाडि बढोस् मेरो शुभकामना छ।
अब नेपाली फिल्म इन्डस्ट्रीले इन्टरनेसनल लेभलमा प्रतिस्पर्धा गर्न नसकिरहेको अवस्थामा आन्तरिक रूपमै समस्या भएको र प्रदर्शनमा एकदमै ठुलो सिन्डिकेट रहेको ऋषि दाइले सार्वजनिक गर्नुभएको छ होइन, अब यसका विरुद्ध लड्छु भन्नुभएको छ। ऋषि धमलालाई तपाईँको साथ सहयोग कस्तो रहन्छ र यो सिन्डिकेट तोड्नको लागि तपाईँ कसरी लाग्नुहुन्छ?
होइन, म देशको कुनै पनि पक्षमा रहिरहेको सिन्डिकेट र एकाधिपत्यको विरोधी हुँ। स्वभावतः पार्टीभित्र पनि पार्टी बाहिर पनि राष्ट्रिय गतिविधि, अनि त्यस कारण सिन्डिकेट होइन, खुला प्रतिस्पर्धाबाट नै लोकतान्त्रिक समाज जीवन्त रहन सक्छ भन्ने मेरो विश्वास छ। एउटा सानो समूह, एउटा गिरोह र त्यो सिन्डिकेटद्वारा सञ्चालित गरिने कुनै पनि खालको पद्धति चाहिँ नि लोकतान्त्रिक हुन सक्दैन, चाहे त्यो फिल्मको क्षेत्रमा होस्, चाहे उद्योगको क्षेत्रमा होस्, चाहे व्यापारको क्षेत्रमा होस्, चाहे यातायातको क्षेत्रमा होस्। यो खुला प्रतिस्पर्धा र विधिसङ्गत ढङ्गले परिचालित हुनुपर्छ। त्यसमा चाहिँ नि अब यो फिल्म क्षेत्रमा पनि त्यस्तो सिन्डिकेट छ, ऋषि धमलाजी त्यसमा चाहिँ नि सङ्घर्ष गर्नुहुन्छ भने मेरो त साथ र सहानुभूति हुन्छ नै।
Thank you.
हस्, धन्यवाद। ल है।
अनि म त मलाई आज होइन।